चाहिँ तपाईँहरूको क्याम्प हो दाजु?
देख्नु क्याम्प कस्तो छ, कचडा।
क्याम्प यस्तो छ। अनि अरू के छ?
अरू यस्तो भारी उठाउनु पर्छ,
कस्तो कस्तो भारी उठाउनुपर्छ देखाइदिनुहोस्, जनता जान्न चाहन्छन् विदेशमा नेपाली के गर्छन्।
भारी उठाउनु 300 केजीमा थोडा उपर, 5 केजी उपर, 300।
5 केजी उपर, 300मा 5 केजी उपर भनेपछि 305 केजी छ होइन? काम गरेन भने के भन्छ तपाईँलाई मुदिरहरूले?
काम गरेन भने रमित हेर्न आएको, उठा छिटो जल्दी जल्दी उठा भन्छ,
जल्दी जल्दी करो भन्छ।
जल्दी जल्दी कर ऐसै।
यो सबै तपाईँहरूले ल्याउनु भएको, यो सबै तपाईँहरूले खोल्नु भएको।
सबै अरे
देख्नुभयो साथीहरू, नेपाल विदेशमा नेपालीहरूको बिजोग कस्तो हुन्छ। अनि अरू के छ दाजु? अनि अरू
यी यस्तो कचडा उठाउनुपर्छ, यी सबै यो बोक्नुपर्छ, धुलोमा घाममा
बोकेर उहाँ गाडीमा हाल्नुपर्छ है,
बोकेर गाडीमा हाल्नुपर्छ। घामले पोलेर भुत्तुकै पार्छ, अलिक लेट गऱ्यो भने जल्दी जल्दी भन्छ, गाली गर्छ, त्यस्तै छ।
त्यस्तै छ। अनि अरू
अरू उतिर यो भरिको सामान झार्दा घाममा कस्तो हान्छ यो हाल साह्रै कडा।
धेरै पसिना धेरै आउँछ है।
हे पसिनाको त कुरै नगरौँ, सेकेन्ड सेकेन्डमा फेर्नु भने कपडा सेकेन्ड सेकेन्डमा पसिना।
यो चाहिँ तपाईँको बाहिरको ठाउँहरू होइन? यता बस्नुहोस् दाजु। अरू तपाईँ केही भन्न चाहनुहुन्छ हाम्रो दर्शकबिनहरूलाई?
अरू के विदेशको छलेर झुक्क्याएर ढाँटेर मेन पावरबाट पठाउँछ, राम्रो हुन्छ भनेर यी यस्तो दुःखमा पठाउँछ, पैसा खान्छ घरलब्बै 2 लाख 3 लाख खान्छ, सेलरी 1000 प्लस 200 भनेर पठाएको।
स्यालेरी कति भनेर पठाएको रे नेपाली?
नेपाली तल्लो कलम 30,000 भन्थ्यो, भरे 15,000 भन्दा पैसै बच्छ हुँदैन, अनि कहिले तिर्नु 2 लाख।
ए यो सबै तपाईँहरूले ल्याउनु भएको होइन?
हो सबैले
यो सबै सामानहरू धेरै गरुङ्गो गरुङ्गो छ है,
थोरै भनेको 50 केजी।
थोरै भनेको 50 केजी।
बेला त होइन, म के
ताल ताल
यत्रो मारी
आमा कम त कति केजी छ दाजु?
120 केजी।
यो सबै तपाईँहरूले ल्याउनु भएको होइन त? यो सबै अब उपर फ्याँक्दो कति गाह्रो हुन्छ तपाईँलाई?
आएगा
ए
चार आदमी भी नहीं आएगा, ये
4 आदमी भी नहीं आएगा?
नहीं आएगा। देखो
एक मिनट,
200 भी ऊपर
कितना केजी है भाई?
300 है।
तुम लोग कितना आदमी उठाता है ये?